मेरो युट्युब च्यानल हेरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई नमस्कार। आज म यस भिडियोमा वाग्मती प्रदेशको पाँचौं तह प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व र लेखाको पाठ्यक्रम लिएर उपस्थित भएको छु। यो चाहिँ वाग्मती प्रदेश लोक सेवा आयोग अन्तर्गतको वाग्मती प्रदेशले पुस 11 गते विज्ञापन प्रकाशित गरेको थियो। उक्त विज्ञापनको चाहिँ यो पाठ्यक्रम हो। यो चाहिँ अप्राविधिक तर्फको चाहिँ पाँचौं सहायक प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व तथा लेखापाल, आन्तरिक लेखा परीक्षक सहायक पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना भनिएको छ। त्यस्तै पाठ्यक्रमको रूपरेखा भनेको छ। यहाँ पाठ्यक्रमको रूपरेखा संयुक्त परीक्षा प्रणाली भनेको इन्टिग्रेटेड एक्जामिनेसन सिस्टम्सको आधारमा निम्नानुसार रहनेछ भनेको छ। यो भनेको संयुक्त हुनेछ एक्जाम प्रणाली पाठ्यक्रम। त्यस्तै अब यसको चरण भनेको यसलाई दुई चरणमा विभाजन गरिएको छ। एउटा भाग 1 भनेको छ, अर्को भाग 2 भनेर छुट्याइएको छ। भाग 1 मा लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण, त्यस्तै भाग 2 मा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेर 50 पूर्णाङ्कको र प्रथम पत्रको लागि चाहिँ 100 पूर्णाङ्कको प्रथम चरण, द्वितीय चरणको चाहिँ पूर्णाङ्क 200, द्वितीय चरणमा पनि दुईटा पेपर हुन्छ है, यसरी छुट्याइएको छ। अब लिखित परीक्षा योजना भनेर यहाँ दिएको छ। अब फर्स्ट पेपरमा लिखित परीक्षा प्रथम चरणमा हुने भनेको प्रथम चरणमा सामान्य ज्ञान र बौद्धिक परीक्षण हुनेछ। यसको पूर्णाङ्क भनेको 100, उत्तीर्णाङ्क 40 र परीक्षा प्रणाली भनेको वस्तुगत र यो एमसिक्यू भनेको बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ, जसमा उत्तर भनेको 50वटा क्वेसन सोधिनेछ, जसको अङ्क भनेको एउटा प्रश्न बराबर 2 अङ्कको हुनेछ। यो भनेको समय 45 मिनटको रहनेछ। त्यस्तै गरी द्वितीय चरण भनेको द्वितीय चरण दुई भागमा विभाजन गरेको छ। एउटा नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, अर्को तृतीय चरण भनेको सेवा सम्बन्धी रहेको छ। अब द्वितीय चरणको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, यसमा विषयगत र वस्तुगत प्रश्नहरू आउनेछन्। प्रत्येक प्रश्नको 10 अङ्क हुनेछ, 10वटा प्रश्न 10 अङ्कको हुनेछ। समय भनेको 2 घण्टा 30 मिनटको हुनेछ। तृतीय भनेको सेवा सम्बन्धी, यसमा पनि पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 अनि विषयगत छोटो उत्तर आउनेछ, जसको भनेको अङ्कभार प्रत्येक क्वेसनको 10 हुनेछ, भनेको 10वटा प्रश्नको 10 अङ्क 100 पूर्णाङ्कको र यसको समय पनि 2 घण्टा 30 मिनट हुनेछ। अन्तिम चरणको परीक्षा कम्प्युटर सिप परीक्षण हुनेछ र अन्तर्वार्ता हुनेछ। कम्प्युटर सिप परीक्षणको पूर्णाङ्क 10, प्रतियोगितात्मक परीक्षाको भनेको समय 15 मिनट रहनेछ अनि त्यसपछि व्यक्तिगत अन्तर्वार्ताको लागि पूर्णाङ्क 40 अङ्क, मौखिक भनेर छुट्टै राखिएको छ। अब हेरौँ प्रथम पत्र। प्रथम पत्रमा अब सोधिने प्रथम पत्रको पाठ्यक्रम कस्तो छ त है त। अब यसमा भनेको यो सामान्य ज्ञान, सामान्य ज्ञानको पनि भूगोल, भूगोलमा विश्वको भूगोल, महादेशहरू, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, ज्वालावायु आदि भनेर रहेको छ। त्यसपछि अर्को नेक्स्ट भनेको नेपालको भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्थाको बारेमा पनि रहेको छ। धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड, भौगोलिक विविधता, जनजीवन, नेपालमा पाइने हावापानीको किसिम, विशेषताहरू, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप। त्यस्तै गरी अर्को टपिक्समा रहेको छ इतिहास। अब इतिहासमा पनि पहिलो र दोस्रो विश्वयुद्धहरू, म्याग्नाकार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, रुसी अक्टोबर क्रान्ति, भारतको स्वतन्त्रता र चीनमा कम्युनिस्ट शासन व्यवस्थाको स्थापना। त्यस्तै गरी किराँत, लिच्छवीकालीन र मध्यकालीन नेपालको आर्थिक, सामाजिक एवं राजनैतिक अवस्था, नेपालको एकीकरण, प्रजातान्त्रिक पञ्चायती व्यवस्था, जनमत सङ्ग्रह, बहुदलीय व्यवस्थाको पुनर्स्थापना, शान्ति सम्झौता, संविधान सभा र संविधानको निर्माण। त्यस्तै नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, धर्म, जातजाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा। त्यस्तै आर्थिक अवस्था, आर्थिक अवस्थामा कुल ग्रास्त उत्पादन, मुख्य र क्षेत्र, मुख्य प्रमुख क्षेत्रहरूको योगदान, प्रति व्यक्ति आय, गरिबी अवस्था, आर्थिक वृद्धि, व्यापार घाटा, रोजगारीको विप्रेषण, आय अनि वैदेशिक लगानी, कृषि उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार सम्बन्धी जानकारी, आवधिक योजना, बजेट, खर्चको अवस्था, राजस्वको आधारहरू र अवस्था, त्यस्तै गरी विज्ञान र प्रविधि सञ्चारसँग सम्बन्धित पनि अन्य विषयवस्तुहरू राखिएको छ है। सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूम्रकेतु, पुच्छ्रे ताराहरू, पृथ्वी परिचय, उत्पत्ति र गति, अनि त्यसपछि विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, त्यस्तै गरी जल जैव विविधता, सूचना प्रविधि, सूचना तथा सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा, कम विकास र वंशाणुगुण। त्यस्तै गरी अर्को नेक्स्टमा रहेको छ दैनिक जीवनमा प्रयोग हुने वस्तु, साबुन, प्लास्टिक, रेसा, काँच, मल, कीटनाशक, औषधि। त्यस्तै गरी सञ्चारका साधनको रूपमा इन्टरनेट र कम्प्युटर। त्यस्तै गरी शिक्षा स्वास्थ्यमा नेपालको शिक्षा, साक्षरता, विद्यालय भर्ना दर, प्राथमिक तह र माध्यमिक तहको शिक्षा, उच्च शिक्षा र स्वास्थ्यको अवस्था, शिशु मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदर, कुपोषण, स्वास्थ्य सेवा। त्यस्तै नैतिक शिक्षा, योग अभ्यास, प्राणायाम, शारीरिक व्यायाम, महामारी, सर्ने र नसर्ने घातक रोगहरू, कोभिड-19 सम्बन्धी तथ्यहरू। त्यस्तै गरी नेक्स्ट जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन। जनसङ्ख्या, नेपालको जनसङ्ख्या वृद्धि दर, प्रदेशअनुसार जनसङ्ख्याको विभाजन, सहरीकरण, बसाइसराईको अवस्था, जनसङ्ख्याको बनावट, जात जाति, तराई, पहाड, हिमाल, उमेर समूह, गरिबीको राष्ट्रिय तथा प्रादेशिक अवस्था, वातावरण, पर्यावरण, जैवविविधता, वायु परिवर्तन, हरितगृह प्रभाव, ओजन विनाश, कार्बन ट्रेड, प्रदूषण, फोहोर मैला व्यवस्थापन, वन विनाश, भूक्षय आदि। अब दिगो विकासको लक्ष्य पनि रहेको छ। दिगो विकासका लक्ष्यहरू भूकम्प, बाढी, पहिरो, आँधीहुरी, आगलागी, सडक दुर्घटनाको अवस्था, जोखिमहरू एवं व्यवस्थापनको लागि भएको व्यवस्थाहरू भनेर राखिएको छ। त्यस्तै गरी अर्को नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तह तथा जिल्लाहरू भनेर छुट्याइएको छ यसमा पनि। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा निकायहरू भनेर लेखिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा निकायहरू राखिएको छ। नेपालको सम्बन्ध चीन, भारत, बेलायत, अमेरिका, जापान, खाडीका मुलुकहरू, दक्षिण कोरिया, मलेसिया, इजरायल, संयुक्त राष्ट्र सङ्घ र यस अन्तर्गतका विभिन्न निकायहरू, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क र बिमस्टेक सम्बन्धी जानकारी, नेपालको दैत्य सम्बन्ध को कोसँग गाँसिएको छ भनेर यसमा पनि सोध्न सक्छ है, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। अब त्यस्तै केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय निकायहरू विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैङ्क, विश्व श्रम सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ रहेको छ। त्यस्तै गरी अर्को भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्णका गतिविधिहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुरस्कार, पुस्तक, कला, साहित्य, सङ्गीत लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व र विचारहरू सम्बन्धी जानकारी, त्यस्तै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय राष्ट्रिय दिवसहरू भनेर छुट्याइएको छ यो टपिक्स हैन। अब त्यस्तै अब यसमा भनेको एमसिक्यूमा नै इङ्ग्लिस रहेको छ, अङ्ग्रेजीमा यो लेटर अनि त्यसपछि reporting according to the English grammar based on a following भनेर यो फङ्सनहरू दिएको छ। Part of speech, noun, pronoun, adjective अनि त्यसपछि यो भर्ब, एडभर्बहरू राखेको छ अनि मोडल, एक्जुलरी, टेन्स हो यिनीहरू छुट्याइएको छ है, यो हेर्नु होला। नेपाली पनि राखेको छ है, नेपालीको सिलेबस पनि राखेको छ यसमा, इङ्ग्लिसको पनि छ, नेपालीको पनि छ। अनि त्यसपछि यसको भनेको यो आइक्यू क्वेसन पनि राखेको छ, बिस्तारै हेर्नु होला। अब यहाँ दिएको छ कुन प्रश्नबाट कति प्रश्न आउँछ भनेर, कसबाट कति प्रश्न आउँछ भनेर यहाँ दिएको छ। यो पनि तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। अब लागौँ हामी द्वितीय पत्रमा। द्वितीय पत्र समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, यसको विषयवस्तु जानौँ। यसमा भनेको संविधान रहेको छ। नेपालको समसामयिक अध्ययन खण्ड कमा संविधान, विशेषता, नागरिक सम्बन्ध, व्यवस्था, मौलिक हक, कर्तव्य, राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्ति बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सङ्घ प्रदेश र स्थानीय तहको भनेर छुट्याइएको छ। त्यस्तै गरी शासकीय स्वरूप, सङ्घीयताको अवधारणा, सङ्घ, प्रदेश, स्थानीय तहको ढाँचा, विभिन्न तहका सरकारको एकल तथा साझा अधिकार क्षेत्रहरू, विभिन्न तहका सरकारबीचको समन्वय र सहकार्यका आधारमा जिल्ला समन्वय समितिको भूमिका, नगर तथा गाउँपालिकाको अधिकार र जिम्मेवारी, वडा कार्यालयको अधिकार र जिम्मेवारी। त्यस्तै गरी शासन व्यवस्था, लोकतन्त्र, गणतन्त्र स्थापनाका लागि भएका प्रयासहरू, विस्तृत शान्ति सम्झौता, संविधान निर्माण, सङ्घीय राज्यको स्थापना, प्रदेश र स्थानीय तह, जिल्लाहरू, राजनीतिक दलहरू, निर्वाचन प्रणाली, प्रतिनिधित्व। त्यस्तै गरी आर्थिक विकास तथा परिसूचकहरू, आर्थिक विकासका आधारमा कृषि, जलस्रोत, पर्यटन, उद्योग, रोजगार, आर्थिक विकासका निजी क्षेत्र र सहकारी क्षेत्रका भूमिका। आर्थिक परिसूचकहरू, आर्थिक वृद्धि, कुल ग्रास उत्पादन, प्रति व्यक्ति आय, व्यापार घाटा, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग र पूर्वाधार विकासको अवस्था, सडक, हवाई यातायात, विद्युत, टेलिफोन, इन्टरनेट सेवा, सिँचाइ, वाग्मती प्रदेशको आवधिक योजनाबारे आधारभूत जानकारी भनेर दिएको छ। त्यस्तै सामाजिक अवस्था, शिक्षा, स्वास्थ्य, गरिबी, लैङ्गिक विकास, सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थाहरू, समाजमा विद्यमान विकृतिहरू, दाइजो, बालविवाह, छाउपडी, बालश्रम अनि छुवाछुत। दिगो विकास, दिगो विकास, दिगो विकास र दिगो विकासका लक्ष्यहरू, सार्वजनिक क्षेत्र, सूचना प्रविधिको विकास र उपयोग, सूचना प्रविधि सार्वजनिक क्षेत्रमा भएको उपयोग, मालपोत, यातायात लगायतका अन्य क्षेत्रहरू। त्यसपछि खण्ड खमा, खण्ड ख भनेको सार्वजनिक सेवासँग सम्बन्धित रहेको छ। सार्वजनिक सेवासँग सम्बन्धित रहेको छ, जसमा सुशासन अवधारणा र विशेषताहरू, विधिको शासन, पारदर्शिता, जवाफदेहिता, नागरिक बडापत्र, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, कर्मचारीको आचरण, अनियमित कार्य र भ्रष्टाचार नियन्त्रण सम्बन्धी व्यवस्थाहरू, सम्पत्ति विवरण र आम्दानीका स्रोतहरू। त्यस्तै गरी सहकारीको सिद्धान्त र मूल्यहरू एवं सहकारीको विकास, प्रवर्धन र नियमनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका, व्यावसायिक तथा सामाजिक सङ्घ संस्था, उद्योग व्यापारसँग सम्बन्धित सङ्घ संस्था, सहकारीका प्रदेश र जिल्ला सङ्घहरू, Nepal Red Cross Society, Rotary International, Lions Club International र Nepal JC trade union, Nepal पत्रकार महासङ्घ, टोल विकास संस्था, उपभोक्ता समिति र अन्य सहयोगी संस्थाहरू। कर्मचारी प्रशासनका विविध पक्षहरू, भर्ना, नियुक्ति, सरुवा, कार्यसम्पादन, मूल्याङ्कन, बढुवा, अवकाश, योगदानमा आधारित पेन्सन, उपदान सम्बन्धी व्यवस्था, कर्मचारी नियुक्तिको भूमिका, प्रदेश लोकसेवा आयोगको भूमिका र अधिकार, भ्रष्टाचार निवारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, विकास निर्माणको कामहरूमा वातावरण प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्था, विपद व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका र जिम्मेवारी। त्यस्तै गरी महत्त्वपूर्ण कानुन दुरुपयोग आयोग, महत्त्वपूर्ण कानुनी व्यवस्थामा स्थानीय प्रशासन ऐन 2028, निजामती सेवा ऐन 2049, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, प्रदेश सूचनाको हक सम्बन्धी ऐन 2076 वाग्मती प्रदेशको र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064। त्यस्तै गरी अब तृतीय पत्र, द्वितीय पत्रको लागि त्यति नै हो र तृतीय पत्रको लागि तृतीय पत्रको खण्ड कमा सङ्गठन व्यवस्थापन र कार्यालय सञ्चालन रहेको छ। सङ्गठनको परिचय, सङ्गठनको निर्माणको आधार र सङ्गठनको स्वरूप। त्यस्तै गरी व्यवस्थापनको विधि, पक्ष, उत्प्रेरणा, नेतृत्व, निर्णय गर्ने विधिहरू, निहित स्वार्थको व्यवस्था, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, सहभागितामूलक व्यवस्थापन, समूहमा काम गर्ने सिप, कर्मचारी प्रशासन, कार्य विवरण, अधिकार प्रत्यायोजन, कार्य सम्पादन, करार, कार्य सम्पादन मूल्याङ्कन, अनुसन्धान अनुशासन र विभागीय कारबाही। त्यस्तै गरी कार्यालयको सम्पत्तिको सुरक्षा, उपयोग, माग फारम, खरिद आदेश, खरिद प्रक्रिया, दाखिला र निकासा, मर्मत सम्भार र बिमा, जिन्सी निरीक्षण र प्रतिवेदन, जिन्सी सामानको लिलामी, खर्च भएर जाने र खर्च भएर नजाने सामग्रीहरूको अभिलेख, लेखा परीक्षण, सरकारी लेखा प्रणाली, आन्तरिक र अन्तिम लेखा प्रणाली, बेरुजु अभिलेख र फच्यौट, दैनिक भ्रमण भत्ता सम्बन्धी कानुनी व्यवस्था, कामको प्रतिवेदन, राजस्वको लेखा, नगदी रसिद नियन्त्रण, बैङ्क दाखिला, खाता सञ्चालन र सुरक्षा, अभिलेख तथा सूचना व्यवस्थापन, अभिलेख व्यवस्थापन, दर्ता, चलानी, फाइलिङ, कागजको सुरक्षा र धुलाउने सम्बन्धी व्यवस्था, जिन्सी अभिलेख व्यवस्थापन, टिप्पणी र आदेश परिपत्र तथा व्यवस्थापन सूचना प्रणाली, कार्यालयको विधि क्रियाकलापको व्यवस्थापन, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी, बैठक व्यवस्थापन, निर्णय पुस्तिका माइनोटको सुरक्षा तथा निर्णयको कार्यान्वयन, सेवाग्राहीहरूको गुनासो तथा उजुरी व्यवस्थापन, नागरिक बडापत्र सुपरिवेक्षणमा सूचना प्रविधिको उपयोग। त्यस्तै गरी खण्ड खमा सेवा प्रवाह व्यवस्थापनसँग सम्बन्धित रहेको छ, जसमा स्थानीय तह, गाउँ नगर कार्यपालिका गठन तथा नगरसभा, स्थानीय तहको अधिकार र कर्तव्यहरू, स्थानीय तहले गर्ने सिफारिसहरू, जनसहभागितामा आधारित न्याय निर्माण कार्यहरूको व्यवस्थापन, व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा, न्यायिक जिम्मेवारी, शिक्षा र स्वास्थ्य क्षेत्रको व्यवस्थापन, सहकारी दर्ता नियमन, कृषि क्षेत्रको विकास, खानेपानी ढल निकास तथा फोहोर मैला व्यवस्थापन, बजार अनुगमन, सम्पत्ति कर व्यवस्थापन, सार्वजनिक जमिनहरूको सुरक्षा र उपयोग, भवन निर्माण, नक्सा पास र नियमन सम्बन्धी व्यवस्थाहरू, सडक पेटी तथा पार्किङ व्यवस्था, नगर प्रहरी सञ्चालन र बजार व्यवस्थापनसँग सम्बन्धित व्यवस्था रहेको छ। त्यस्तै गरी वाग्मती प्रदेश अन्तर्गतका विद्यमान सरकारी निकायहरू र तिनीहरूको भूमिका, प्रदेश सभा, प्रदेश लोकसेवा आयोग, नीति आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय, प्रदेश मन्त्रालयहरू, प्रदेश सरकार मातहतका बोर्ड, परिषद तथा समितिहरू, विभाग तथा कार्यालयहरू एवं प्रदेश प्रहरी। त्यस्तै गरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रचलित देयका कानुनहरू रहेका महत्त्वपूर्ण व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074, उपभोक्ता सुरक्षा संरक्षण ऐन 2075, सहकारी ऐन 2074, प्रदेश सहकारी ऐन 2076 वाग्मती प्रदेश, सार्वजनिक खरिद ऐन 2063, सूचनाको हक सम्बन्धी ऐन 2076 वाग्मती प्रदेश। त्यस्तै गरी सार्वजनिक निजी सहकारी साझेदारी ऐन 2076 वाग्मती प्रदेश, वातावरण संरक्षण ऐन 2077 वाग्मती प्रदेश, प्रदेश विपद व्यवस्थापन ऐन 2075 वाग्मती प्रदेश, प्रदेश संस्था दर्ता ऐन 2075, गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075, प्रदेश सभा सचिवालय सम्बन्धी व्यवस्था गर्ने बनाइएको ऐन 2075, मुलुकी देवानी संहिता ऐन 2075, सङ्घ प्रदेश तथा स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077, प्रदेश लोकसेवा आयोग ऐन 2077 वाग्मती प्रदेश भनेको छ। त्यस्तै गरी वाग्मती प्रदेश आवधिक योजना महत्त्वपूर्ण पक्षहरू, बजेट तर्जुमा, कार्यान्वयन, अनुगमन सम्बन्धी जानकारी, आयोजनाको अवधारणा र कर्मचारी व्यवस्थापन। अब यो चाहिँ भनेको प्रशासनको थियो भने अब चाहिँ यो भनेको प्रशासन सेवा र राजस्व सेवाको हो। यो राजस्व सेवाको तृतीय पत्र। खण्ड कमा चाहिँ के व्यवस्था गरिएको छ? नेपालको अर्थव्यवस्था, अर्थतन्त्रको विशेषताहरू, आर्थिक उदारीकरण एवं बजार अर्थव्यवस्थाको अवधारणा, नेपालमा यसको अभ्यास, विद्यमान आर्थिक नीति, वित्तीय नीति, मौद्रिक नीति सम्बन्धी जानकारी, सङ्घ प्रदेश स्थानीय तहको बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन सम्बन्धी व्यवस्था, सङ्घ र वाग्मती प्रदेशको चालु आवधिक योजना प्रारूप र प्रमुख व्यवस्था, कर गैरकर राजस्व अवधारणा र विद्यमान प्रणालीहरू, आन्तरिक एवं बाह्य ऋण व्यवस्थापन, वैदेशिक व्यापार एवं वैदेशिक लगानी, सहकारीको अवधारणा र विकास, करदाता शिक्षाको महत्त्व र मध्यामहर, सार्वजनिक संस्थाहरूको व्यवस्था, राजस्वमा योगदान, नेपालको पुँजी बजारमा बिमा, बैंक तथा वित्तीय संस्था एवं बचत एवं ऋणको कारोबार गर्ने सहकारीको योगदान। त्यस्तै गरी अर्थ एवं राजस्व प्रशासनसँग सम्बन्धित निकायहरूको भूमिका, अर्थ मन्त्रालय, सङ्घ प्रदेश, राष्ट्रिय योजना आयोग तथा प्रदेश नीति तथा योजना आयोग बागमती, राष्ट्रिय नेपाल राष्ट्र बैंक, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग अनि महालेखा परीक्षक, महालेखा नियन्त्रक कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय। अब खण्ड खमा यसको खण्ड खमा भनेको चाहिँ यो प्रशासनको भयो एकछिन ल। त्यस्तै गरी खण्ड गमा चाहिँ यसको आर्थिक कार्यप्रणाली तथा स्रोत बाँडफाँड, नेपालको संविधान, सङ्घ प्रदेश तथा स्थानीय तहको आर्थिक कार्यप्रणाली, सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध र आर्थिक अधिकार, वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड, राष्ट्रिय बिक्री प्राकृतिक स्रोत तथा वित्तीय आयोगको गठन र भूमिका, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074 भएका प्रमुख व्यवस्थाहरू, अन्तर सहकारी वित्तीय व्यवस्थापन ऐन 2074 भएको प्रमुख व्यवस्थाहरू, सङ्घ प्रदेश र स्थानीय तह बीच अनुदान तथा राजस्वको बाँडफाँड सम्बन्धी व्यवस्था, सञ्चय कोष एवं विभाज्य कोषहरू सङ्घ प्रदेश तथा स्थानीय तह भनेर छुट्याएको छ। त्यस्तै अर्थ तथा राजस्व प्रशासन सम्बन्धी प्रमुख कानुनीहरू भनेको छ भन्सार ऐन 2064, आयकर ऐन 2058, मूल अभिवृद्धि कर ऐन 2052, अन्तशुल्क ऐन 2058, नियमावली 2059, राजस्व चुहावट ऐन 2052, राजस्व न्यायाधिकरण ऐन 2031, सङ्घ एवं प्रदेश विनियोजन ऐन 2069 बागमतीको लेख्नुपर्छ यो चाहिँ। अनि त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 2077। अब भनेको यो चाहिँ लेखासँग सम्बन्धित है, यो लेखाको तृतीय पत्र। अब लेखाको तृतीय पत्रको खण्ड कमा आर्थिक प्रशासन, बजेट निर्माण विधि तथा बजेट विविध पक्षहरू, आयोजनाको अवधारणा, आयोजनाको चक्र, समय, निकासा प्रक्रिया, खर्चको प्रतिवेदन र नियमित समीक्षा, खाता सूची, आर्थिक प्रशासन व्यवस्थापन, सूचना प्रविधि प्रयोग लेखेको छ सँग सम्बन्धित प्रयोग भनेर यो LMBIS, त्यस्तै गरी PLMBIS अनि SUTRA, त्यसपछि CGS र TSARMIS भनेर सँग सम्बन्धित जानकारी भनेको छ। सङ्घ प्रदेश र स्थानीय तह बीचको राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था, सञ्चित कोष सम्बन्धी व्यवस्था, सङ्घ प्रदेश र स्थानीय तह, विभाज्य कोष खाता सम्बन्धी जानकारी, रकमान्तर सम्बन्धी विविध प्रक्रिया, आयकर, मूल्य अभिवृद्धि कर, भन्सार, अन्तशुल्क, स्थानीय कर तथा गैर कर राजस्व, प्रदेश तथा स्थानीय तहको आर्थिक स्रोतहरू, कर र गैर कर राजस्व सम्बन्धी ऐन 2075, बागमती प्रदेशमा भएको सम्पूर्ण व्यवस्था, प्रदेश आर्थिक कार्यविधि ऐन 2074, बागमती प्रदेशमा भएका सम्पूर्ण व्यवस्थाहरू, अन्तर सहकारी तथा वित्तीय व्यवस्थापन ऐन 2074 भएको सम्पूर्ण व्यवस्था, महत्त्वपूर्ण व्यवस्थाहरू, खरिद व्यवस्थापन, सार्वजनिक खरिदमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष, दर, रेट, लागत अनुमान तथा डिजाइन भनेको छ। त्यस्तै बोलपत्र, सिलबन्दी दर भाउ, उपभोक्ता समिति, सोझै खरिद सम्बन्धी कानुनी प्रावधान, सेवा परामर्श, खरिद सम्बन्धी कानुनी प्रावधान, खरिद सम्झौता र गुणस्तरीय परीक्षा अनुगमन, सहकारी सम्पत्ति जिम्मा, बज बुझारत, जिन्सी निरीक्षण, प्रतिवेदन, लिलाम, मिना, मर्मत सम्भार सम्बन्धी व्यवस्था, सहायतामा प्राप्त सामानहरूको अभिलेख, आर्थिक अभिलेख भयो। त्यसै गरी वार्षिक खरिद योजना, खरिद इकाइको गठन र काम, खरिद कार्यका सरिक हुँदा पालना गर्नुपर्ने आचरणहरू। त्यस्तै खण्ड खमा लेखा र लेखा परीक्षणसँग सम्बन्धित रहेको छ। लेखा सरकारी लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, नगद र प्रदोबारीमा आधारित लेखा प्रणाली, सार्वजनिक क्षेत्र लेखा मान, लेखामा प्रयोग हुने मलेफा फार्म, कोसारा भौचर, बैङ्क नगदी किताब, बजेट हिसाब, खर्चको फाटबारी, पेस्की बाँकीको विवरण, बैङ्क हिसाबको विवरण, आर्थिक विवरण र अन्य फारमहरू, राजस्वको लेखा तथा व्यवस्थापन, धरौटी आम्दानी र खर्च सदस्य लेखा राख्ने विधि, लेखा प्रमुख काम कर्तव्य अधिकारहरू, लेखा शाखाको जिम्मेवारीहरू। त्यस्तै लेखा परीक्षण, लेखा परीक्षणमा लेखा परीक्षणको अवधारणा, उद्देश्य, किसिम र सिद्धान्त, आन्तरिक लेखा परीक्षणको महत्त्व र जिम्मेवारी, अन्तिम लेखा परीक्षण, महालेखा परीक्षकको काम कर्तव्य र अधिकार भनेर राखिएको छ। त्यस्तै गरी नियमित मितव्ययी कार्यदक्षतामा आधारित लेखा परीक्षणको अवधारणा, अन्तिम लेखा परीक्षणमा प्रतिवेदन तथा बेरुजु फचोट, अनि त्यसपछि सरकारी लेखा परीक्षा मानमा को परिचय, भूमिका, लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाको परिचय र भूमिका, लेखा परीक्षाका नवीन अवधारणा, जोखिममा आधारित लेखा परीक्षण विधि, विज्ञान लेखा परीक्षण, लेखा परीक्षण ऐन 2075 भएका महत्त्वपूर्ण व्यवस्था, नेपाल चार्ट एकाउन्टेन्ट ऐन 2053 भएको महत्त्वपूर्ण व्यवस्था हो। यति चाहिँ यो छुट्याइएको छ। अब यसको पछाडि भनेको चाहिँ यो चाहिँ कम्प्युटरसँग सम्बन्धित हो, तपाईँहरूले पछि पनि हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ कम्प्युटरको लागि हो, यति चाहिँ गरेको छ। हाम्रो यसमा भनेको यो पाठ्यक्रम रहेको भनेको चाहिँ प्रशासनको, सामान्य प्रशासन तथा प्रशासन अनि लेखा अनि राजस्व तिनवटाको रहेको छ। अनि यो तपाईँहरूले सरसर्ती हेर्नुहोला, म सुरुदेखि लगाइदिनेछु, तपाईँहरूले स्क्रिनसट लिन पनि सक्नुहुनेछ। यसको भनेको तिनवटा पेपर हुन्छ है। फर्स्ट पेपरमा आइक्यू जीके नै हुन्छ, इङ्ग्लिस नेपालीको पनि छ है, त्यो पनि ख्याल गर्नुहोला। अनि द्वितीय चरणमा चाहिँ दुवै रिटर्न हो, द्वितीय चरण पनि तृतीय चरण पनि यसको चाहिँ रिटर्न इक्जाम हुन्छ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै खालका नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद, शुभरात्रि।